हिजोसम्म गणतन्त्र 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 भनेर आवाज उठाउनेहरू हेर्नुहोस् त आज आफ्नो दल जोगाउनको लागि कुदिराखेको छन्। अघिल्लो निर्वाचनमा कस्तो रापताप हुन्थ्यो यहाँ अरू दलहरूको, आज सक्छन् कोही पार्टीकोले राष्ट्र प्रजातन्त्र पार्टीको कार्यकर्ता र उम्मेद्वार जस्तो शिर ठाडो गरेर भोट माग्न सकेको छ? कुनै पार्टीलाई ठग भनिएको छ, कुनै पार्टीलाई भ्रष्ट भनिएको छ, कुनैलाई दलाल विदेशी एजेन्ट भनेको छ, कुनैलाई हत्यारा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा पार्टी हो जसको नेतृत्व, जसको नेता, जसको उम्मेद्वारलाई एउटा पनि प्रश्न चिन्ह उठाइएको छ। हामी गर्व गर्छौँ, हामी यो राष्ट्रवादी कित्तामा उभिएको छौँ। आज बहस गर्न सक्छ हामीसँग कसैले? आज तपाईँहरू हामीलाई भन्नुहुन्छ नि किन तपाईँहरू फरक हो भनेर, किनकि हामीले इमानको राजनीति गरेका छौँ, राजनीतिको लागि इमानको व्यापार गरेका छैनौँ। पछिल्लो समय दुईटा भ्रष्टाचारको काण्डहरू आए। म एउटा उदाहरण दिन्छु तपाईँलाई। पोखराको एयरपोर्ट र भैरवा एयरपोर्टको छानबिन बन्यो। पोखरा एयरपोर्टको छानबिन समितिको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरे। भैरवा एयरपोर्टको नेतृत्व अर्को एउटा पार्टीको नेताले गरे। तर आज हेर्नुहोस् त, पोखरा एयरपोर्टको भ्रष्टाचारी जेलमा छ, भैरवा एयरपोर्टको प्रतिवेदनसम्म बन्न सकेको छैन। यही हो इमान्दारीको जग। यसैले गर्दा आज हामी फरक छौँ र सही छौँ र सही कित्तामा उभिएको छ। यही इमान्दारी हाम्रो शक्ति हो। तपाईँहरूले एकचोटि हामीलाई साथ दिनुपर्छ। हामीले ठुला ठुला प्रतिबद्धताहरू सुन्यौँ, तर नेपालीलाई चाहिएको थियो घाँस, बाँस र कपास। हामीलाई चाहिएको थियो इमानको शासन। हामीलाई चाहिएको थियो सम्मानसित यही रोजगार गरेर आफ्नो घर परिवारसँग बसेर दुई छाक खानको लागि। तर के दियो यो गणतन्त्रले? यो गणतन्त्रले यहाँका युवाहरूलाई अरबमा भेडा चराउन पठायो, यही दियो यो गणतन्त्रले। यहाँको अर्थतन्त्रले यो देशलाई 27 खर्बको ऋणमा हाल्यो यो गणतन्त्रले। हिजो राजाको 12 करोडको खर्च बढी लाग्ने गणतन्त्रमा 400 करोड त चियापानमा खर्च गर्छन् यी नेताहरू, त्यही दियो यो गणतन्त्रले। हाम्रो पासपोर्ट लिएर हामी युरोपका मुलुकहरूमा भिसा नलिकन जान सक्थ्यौँ, त्यो किसिमको शान र स्वाभिमान थियो यो मुलुकको। आज अफ्रिकाको सबैभन्दा पछाडि परेको मुलुक भन्दा पनि कमजोर पासपोर्ट छ हाम्रो, त्यो दियो हामीलाई यो गणतन्त्रले। यो देश विकास उन्मुख राष्ट्रबाट एसियाकै सबैभन्दा गरिब मुलुकमा गणतन्त्र आएपछि परिणत भयो, यही दियो यो गणतन्त्रले। हिजो यो देश बनाउने राजालाई सामन्ती भन्थे, यो देश बनाउने राजालाई गाली गर्थे, तर आज हामीलाई आएर यो गणतन्त्रले लाखौंको संख्यामा भ्रष्ट नेता र दलालहरू जन्माइदियो। लिडर दिन सकेन यो देशले, लिडर पाएन, जहिले पनि डिलर दलाल मात्रै पायो। यही दियो यो गणतन्त्रले। त्यसैले यो गणतन्त्रलाई हामीले यो व्यवस्थालाई परास्त गरेर त्यो जेनजी युवाहरूको 76 जनाको बलिदानीलाई सम्झ्यौँ। एकपटक सम्झिनुहोस्, भदौ 23 र 24 गतेको दिन के तन्त्रले काम गर्यो? केही पनि तन्त्रले काम गरेन। राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँहरूलाई झकझगाउन आएको, सम्झिनुहोस् त। 24 गते देश जल्दै गर्दा के तपाईँहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई सम्झिनुभयो? के तपाईँले आफ्ना पार्टीका अध्यक्षलाई सम्झिनुभयो? सम्झिनु भएन। यो देशमा तपाईँहरूले 24 गते सङ्कट पर्दाखेरि सिङ्गो देशले राजा सम्झ्यो, किनभने घरमा सङ्कट पर्दा बाउआमा सम्झे जस्तो देशमा सङ्कट पर्दा हामीले देशको बाउलाई सम्झ्यौँ, देशको अभिभावकलाई सम्झ्यौँ। त्यसैले हामीले यो देशमा राज संस्था चाहिन्छ भनिराखेको हौँ। हिजोसम्म देशमा समस्या हुँदाखेरि हामी समाधान गर्नको लागि दरबार जान्थ्यौँ। आज यो देशमा यस्तो सङ्कट छ, कोही चाइना गएका छन्, कोही भारत गएका छन्, कोही अमेरिका गएका छन्। यसैको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी हो, किनभने हामी चाहन्छौँ यो देशको निर्णायकत्व, यो देशको निर्णय गर्ने अधिकार नेपाली जनतामा हुनुपर्छ, हामी भित्र यो अधिकार हुनुपर्छ भनेर त्यो निर्णायकत्व देशभित्र राख्नको लागि हामी यो चुनावमा होमिएका हौँ। हिजोको दिनसम्म धर्मनिरपेक्षताको कित्तामा उभिएर हिन्दू राष्ट्रको पहिचान हुनु हुँदैन, हिन्दूहरू हाम्रो पार्टीमा आउनु हुँदैन भन्नेहरू आज निधारमा ल्याप्पै चन्दन लाएर गेरु वस्त्र धारण गरेर मन्दिरको ढोका ढकढकाउन कुदिराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको हिन्दू राष्ट्रको मुद्दाको वैचारिक विजय यही हो, अब मतमा परिणत गर्न बाँकी छ। आज यहाँहरूलाई स्मरण गराउन चाहन्छु, रावणले सीतालाई हरण गरेका थिए, तर सीतालाई हरण गर्दै गर्दाखेरि उनले गेरु वस्त्र धारण गरेका थिए। छद्मवेशी रावणले सीताको हरण त गरे, तर सीतालाई प्राप्त गर्न सकेनन्। आज छद्मवेशी रावणहरू विभिन्न पार्टीका बौद्ध किराँत हिन्दूको देश हुनु हुँदैन भन्नेहरू हिन्दूको मत किन्नको लागि तपाईको घर आँगनमा ढोका ढकढकाउँदैछन्। श्री रामले रावणलाई पराजित गरे जस्तो तपाईहरूले ती छद्मवेशी रावणलाई पराजित गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनको लागि आह्वान गर्न चाहन्छु। आज हिन्दू राष्ट्र किन चाहियो र? धर्मको व्यापार भयो भन्दैछन्, धर्मको राजनीति भयो भन्दैछन्, धर्मको पक्षमा भोट माग्दै गर्दा, हिन्दुत्वको पक्षमा माग्दै गर्दा पाप भयो भन्दैछन् एउटा पार्टीको अध्यक्ष। पाप त तपाईको कारणले गर्दा आज साग बेच्नेको आँखामा आँसु आएको छ, त्यो हो पाप र अधर्म भनेको। हामी त हाम्रो पहिचानको लागि लड्दैछौँ, तपाईहरूले चर्च जानुहुने, तपाईहरूले मस्जिद जानुहुने, हामीले हिन्दुत्वको भोट माग्न हिन्दुत्वको घर आँगनमा आएर धर्मो रक्षति रक्षित भन्न नपाउने। त्यसैले गर्दा यसपटक भनेको कुनै धर्मसँगको लडाइँ होइन, भ्रममा नपर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र हुँदाखेरि यो देश सबैभन्दा सहिष्णु थियो। सच्चा इसाईले कहिल्यै पनि धर्मान्तरण गराउँदैन। विश्वको हिन्दू र मुसलमान सबैभन्दा मिलेर बसेको देश नै नेपाल हो। तर जबदेखि यो देशमा धर्म निरपेक्ष भयो, यो देशमा धर्मको लडाइँ भयो। किनभने के नेपाली जनताले हिन्दू राष्ट्रको पहिचान मेटेको हो? धर्म निरपेक्षता लाद्दै गर्दा के नेपाली जनतालाई सोधिएको हो? के संघीयता ल्याउँदै गर्दा यो देशमा नेपाली जनतालाई सोधिएको थियो? थिएन। यो धर्म निरपेक्षताको पहिचान हटाउनको लागि विदेशी दलालहरू हावी भएर तपाई हाम्रो पहिचान छिने। तर त्यो संविधान सभा जसमा 90% सनातनी थिए, एउटा सनातनीले आवाज उठाउन सकेन राप्रपा बाहेक। त्यसैले अबको लडाइँ भनेको, अबको निर्वाचन भनेको मतदान मात्रै होइन, यसलाई जनमत मान्नुहोस्, जनमत संग्रह मान्नुहोस् र तपाईको बौद्ध किराँत सहितको हिन्दू राष्ट्र बनाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चुनाव चिन्हमा मत दिनुहोस् भनेर म माग्न आएको छु। धर्म निरपेक्षता हुँदै गर्दा धर्मान्तरण गराउन के दिन्छ सिद्धान्तले? धर्मान्तरण गराउँदै गर्दा यो राज्यले देख्दैन। आज पश्चिमाहरू यो देशमा आएर हाम्रो गाउँ गाउँ परिवर्तन गर्छु, तपाईहरूको गाउँ गल्ली हरेक हिन्दूलाई हामी परिवर्तन गर्छौँ भनेर यो भूमिमा बसेर हामीलाई लत्कार्छन्। तपाईहरूले हेर्नुभएको छ होला बीबीसीमा एउटा दक्षिण कोरियाको पास्टरले तपाई हाम्रो यो पहाडमा उभिएर भनेको छ, हरेक नेपाली हिन्दूलाई हामी परिवर्तन गराएर इसाई बनाउँछौँ भन्दा हामीले प्रतिकार गर्न नपाउने, सरकारले प्रतिकार गर्नु पर्दैन। आज हिन्दू जागेर यो देशमा सनातनको रक्षा गर्नुपर्छ भन्दा हामीलाई कट्टरवादी र अतिवादीको ट्याग दिइराखेको छ। यदि आफ्नो पहिचानको रक्षा गर्नु, आफ्नो धर्म संस्कृति र स्वाभिमानको रक्षा गर्नु अतिवाद हो भने हो हामी अतिवाद, तर यसपटक हिन्दू राष्ट्र फर्काएर हामी छोड्छौँ, हामीलाई साथ दिनुहोस्। हिन्दू राष्ट्र किन चाहिन्छ भन्नुहुन्छ, भन्नुहोस् त। एउटा नास्तिक व्यक्ति यो देशको कार्यकारी पुग्यो र उसले यो देशको धर्म संस्कृति मान्दैन, तिमीहरूको भोटे जात्रा गर्दैनौ, तिमीहरूको नवदुर्गा पूजा गर्दैनौ, तिमीहरूको गुम्बाको पूजा गर्दैनौ, बुद्धलाई मान्दिन भनेर एउटा नास्तिक व्यक्ति त्यो ठाउँमा पुग्यो भने के हुन्छ? यो देशको शीर्ष स्थानमा धर्म नमान्ने, हाम्रो धर्म संस्कृतिलाई नस्वीकार्ने व्यक्ति पुग्यो भने, अर्को धर्मको मान्छे पुग्यो भने के हिन्दूहरूलाई सक्ने नाच्ने के यो प्रपञ्च रचिराखेको हो? हीनता बोध महसुस गर्नुपर्ने आज हिन्दूहरूले हिन्दुत्वको कुरा गर्नको लागि यहाँ तपाईँहरू गाउँठाउँमा कुरा गर्नुहोस् त, हिन्दू राष्ट्र ल्याउनु पर्छ भन्नुहोस् त, के भन्छन्? कति धर्मको कुरा गरेको, कति धर्मको राजनीति गरेको। धर्मको राजनीति गरेको होइन, धर्म बचाउनको लागि राजनीति गरेको हो। र हामीले हीनता बोध मान्नुपर्ने कुनै कुरा छैन। हीनता बोध त ती नेताहरूले मान्नुपर्छ जसले यो देशमा अन्याय, भ्रष्टाचार सिन्डिकेटको राजनीति गरे। कास्कीमा हामीले चुनाव जितिसक्यौँ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार साझा उम्मेद्वार हुन्। मुखले नभने पनि हरेक पार्टीका साथीहरूलाई आज यो देशमा हिन्दू राष्ट्र चाहिएको छ, यो देशमा राज संस्था अभिभावकको रूपमा चाहिएको छ र गण्डकीले त्यो आवाज बोलिसकेको छ। एकपटक हलोमा मतदान गर्नुहोस्। म तपाईँहरू विभिन्न पार्टीका साथीहरू हुनुहुन्छ होला हामीलाई सुनिराख्नु भएको, तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, तपाईँहरूको पार्टी कार्यालय जल्दै गर्दा सिंहदरबार पनि त जलेको थियो, संसद भवन पनि त जलेको थियो, संविधान पनि त जलेको थियो, प्रधानमन्त्रीको कार्यालय पनि त जलेको थियो। तर आफ्नो पार्टी जलेको देख्नेले देशको स्वाभिमान जलेको देखेनन्। आफ्नो पार्टीको नेताको घरमा जलेको अकुत सम्पत्ति नदेख्नेले आज कुन नैतिकताले परिवर्तनको आवाज लिएर तपाईँहरूको घर आँगनमा आइराखेको छन्। आज तपाईँहरूलाई म चुनौती दिन चाहन्छु, हुनुहुन्छ कोही जसले यो देशको माटो समातेर भन्न सक्छ कि काङ्ग्रेसका सभापतिको घरमा जलेको पैसा होइन कागज हो भनेर कसले भन्न सक्छ ल भन्नुहोस्। त्यसैले गर्दा आफ्नो पार्टीको भ्रष्टाचार छोप्ने नेतृत्वले कुनै पनि देशमा बेइमानको राजनीति गर्न सक्दैन। नझुक्किनुहोस्। आफ्नो नेताहरू कुटिएको देख्दा दुःख लाग्यो होइन त? होइन, सबैलाई दुःख लाग्यो, हामीलाई पनि दुःख लाग्यो। तर त्यो दुःख मनाउ गर्दै गर्दा के तपाईँहरूले आफ्नो नेताको नैतिकता, आफ्नो नेताको इमानमा, आफ्नो नेताले गरेको भ्रष्टाचारमा प्रश्न गर्न सक्नुभयो? तपाईँहरू जस्तो विचार लिएर हिँडेका महान विचार र स्वाभिमानी कार्यकर्ताहरू विभिन्न पार्टीमा हुनुहुन्छ होला, तर एकचोटि आफ्नो पार्टी कार्यालय जलेको त्यो अस्तुमा हेर्नुहोस्, तपाईँहरूको पार्टी कार्यालयको खरानीले भन्दैछ म तिमीहरूकै पार्टीको अध्यक्ष नेताहरूको भ्रष्टाचार र बेइमानीको कारणले आज यो अवस्थामा भन्दैछ। त्यसैले यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको कित्तामा उभिनुहोस्। बीपीको सिद्धान्त मान्नेहरू, मदन भण्डारीको सिद्धान्त मान्नेहरूको साझा उम्मेद्वार हो हामी, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार। किनभने राजाको महत्त्व ती सबैले बुझेका थिए। राप्रपाले यसै राजाको मुद्दा उठाएको होइन, राजाको मुद्दा हामीले उठाएका हौँ किनभने भदौ 24 गते जनता मर्दै गर्दा भाग्ने प्रधानमन्त्री र राष्ट्रपति भन्दा देशमा बस्ने राजा हामीलाई चाहिएको हो, त्यो अभिभावक हामीलाई चाहिएको हो। 76 जनाको रगत बगिसक्दा पनि राजीनामा दिन नमानेको कारणले गर्दाखेरि यो देश, सिङ्गो देश खरानी भएको हो। तर राजालाई नेपाली जनताले माग्दाखेरि हाँसी हाँसी जनताको नासो म जनतालाई दिन्छु भनेर आफ्नो शताब्दीौंको विरासत त्यागेर राजा दरबार छोडेर निस्किएका थिए। राजासँग त्याग थियो, नेताहरू स्वार्थी छन्। त्यसैले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको आवाज उठाएका हौँ। यहाँहरू यस क्षेत्रमा म तपाईँहरूलाई एकपटक फेरि भन्न चाहन्छु, दिदीबहिनीहरू पनि धेरैजना देखिराखेको छु, 52% हामी महिला भोटरहरू। फलानुले यसमा भोट हाल्नु भनेको छ भनेर भोट नहाल्नुहोस्, श्रीमानले यसमा भोट हाल्नुहोस् भनेको छ भनेर भोट नहाल्नुहोस्। किनभने 52% महिलाले चाहने हो भने यो देशको सत्ता र शक्ति परिणत हुन्छ, तर महिलाले आफ्नो मूल्याङ्कन कहिले पनि गर्नै सक्नु भएन। हामी घर चलाउन सक्छौँ, व्यवसाय चलाउन सक्छौँ र यो देश हाँक्न पनि सक्छौँ, तर एकपटक तपाईँले स्वविवेकले भोट हाल्नुहोस्। हामी जहिले पनि हक अधिकार र बराबरीको लडाइँ गर्दै गर्छौँ, कुरा गर्दै गर्छौँ, हक मान्छौँ, तर वास्तविक स्वतन्त्रता भनेको जबसम्म तपाईँको हस्ताक्षर घरमा चल्दैन, समाजमा चल्दैन र देशको निर्णय गर्ने ठाउँमा चल्दैन, तबसम्म महिलाहरू स्वतन्त्र पनि हुँदैनन्, बराबर पनि हुँदैनन्। त्यसपटक यसै पटक तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। तपाईँहरूलाई आह्वान गर्न आएको हो म। हामी जन्म्यौँ बाबुआमासँग हात फैलाएर माग्नु पर्ने, बुढा बिहे हुन्छ श्रीमानसँग माग्नु पर्ने, बुढाबुढी भइन्छ छोराछोरीसँग हात फैलाएर माग्नु पर्ने। ए दिदी बहिनीहरू, माग्ने हातलाई दिने बनाउने कि नबनाउने? अब राष्ट्रले मागिरहेको छ, हामीले दिने समय आएको छ। छोराछोरीलाई सङ्कट पर्दा तपाईँहरू व्रत बस्नुहुन्छ। आज देशलाई सङ्कट परेको छ। यो फागुन 21 गते त्यही सङ्कल्प व्रत ठानेर यो राष्ट्र जोगाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी, यो राष्ट्रवादी कित्तामा उभिएको पार्टीलाई साथ दिनुहोस्।